भजन संग्रहको पुस्तक भजन नम्बर 38। पीडित मानिसको प्रार्थना सम्झनाको निम्ति दाउदको भजन। हे परमप्रभु, तपाईको क्रोधमा मलाई नहप्काउनुहोस् अथवा तपाईका क्रोधको आवेगमा मलाई ताडना नदिनुहोस्, किनकि तपाईका बाणहरू ममा गडेका छन् र तपाईको हात ममाथि परेको छ। तपाई क्रुद्ध हुनुभएकोले मेरो शरीर स्वस्थ छैन, मेरा पापले गर्दा मेरा हाडहरू दुर्बल भएका छन्। मेरा अधर्महरूमा म शिरसम्म डुबिसकेको छु, मैले बोक्न नसक्ने गरी ती बढी गह्रौँ भएका छन्। मेरो पापमय मूर्खताले गर्दा मेरा घाउहरू दुर्गन्धित भएका छन् र सडिसकेका छन्। म झुकेर धुलैमा लोटिसकेको छु। दिनभरि म विलाप गर्दै हिँड्छु। मेरो ढाड जलनले भरिएको छ र मेरो शरीरमा कति पनि तन्दुरुस्ती छैन। म बिल्कुल दुर्बल भएको छु र चकनाचुर पारिएको छु। मेरो हृदयको पीडाले गर्दा म कहाली उठ्छु। हे परमप्रभु, मेरा सबै अभिलाषाहरू तपाईलाई विदितै छन् र मेरो सुस्केरा तपाईबाट लुकेको छैन। मेरो मुटु धड्कन्छ, मेरो बलले भ्याउँदैन, मेरो आँखाको ज्योति पनि मबाट गइसकेको छ। मेरा मित्र र सङ्गीहरू मेरा घाउहरूका कारणले मबाट अलग बस्छन् र मेरा कुटुम्बहरू टाढै उभिन्छन्। मेरा प्राण लिन खोज्नेहरूले मलाई पासो थाप्छन्, मेरो हानि खोज्नेहरूले मेरो विनाशका कुरा गर्छन् र दिनभरि विश्वासघाती कल्पना रच्छन्। म त बहिरो मानिस झैँ भएको छु, जसले सुन्न सक्दैन र मुखै उघार्न नसक्ने मानिस जस्तै म गुङ्गो भएको छु। सुन्दै नसुन्ने मानिस जस्तै म भएको छु, जसको मुखले जवाफै दिन सक्दैन। हे परमप्रभु, म तपाईको प्रतीक्षा गर्छु। हे परमप्रभु मेरा परमेश्वर, तपाईले जवाब दिनुहुनेछ, किनकि मैले भने तिनीहरूले मेरो उपहास गर्न नपाउन्, मेरो गोडा चिप्लदा तिनीहरूले घमण्ड गर्न नपाउन्, किनकि म त ढल्नै लागेको छु र मेरो पीडा सधैँ मसँगै छ। म मेरो अधर्म स्वीकार गर्दछु, मेरो पापको निम्ति म दुखित छु। धेरै मेरा शत्रुहरू छन् जो शक्तिशाली छन्, बिना कारण मलाई घृणा गर्नेहरू धेरै छन्। भलाइको साटो मलाई खराबी गर्नेहरूले म चाहिँ भलाइको पछि लाग्दा मेरो निन्दा गर्छन्। हे परमप्रभु, मलाई नत्याग्नुहोस्। हे मेरा परमेश्वर, मबाट टाढा नहुनुहोस्। हे परमप्रभु मेरा उद्धारक, मलाई सहायता गर्न चाँडै आउनुहोस्।